खास खबर सुरु गरौँ। बारा र पर्सामा हावाहुरीले ध्वस्त बनाएका घरहरू प्रदेश सरकारले बनाइदिने सम्बन्धी खबरबाट। प्रदेश 2 सरकारले बारा र पर्सामा हुरी पीडितलाई 4 कोठे घर बनाइदिने भएको छ। आज प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले हुरीका कारण पूर्ण रूपमा क्षतिग्रस्त घर सरकारले बनाइदिने बताउनुभयो। आगामी 4 महिनाभित्रै सबै घर बनाइसक्ने उहाँको दावी छ। अहिले हुरी पीडितहरू कष्टकर जीवन जिउन बाध्य भएको भन्दै यसप्रति प्रदेश सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। त्रिपाल मुनि रहेका पीडितलाई केही दिनभित्रै टेन्टभित्र सारिने उहाँले बताउनुभयो। प्रदेशका आन्तरिक मामिला मन्त्री यादवले प्रदेशसभामा दिएको जानकारी अनुसार हुरीका कारण बारामा 27 र पर्सामा 1 जनाको मृत्यु भएको छ। करिब 1000 घाइते छन्। बारामा 958 परिवारको घर पूर्ण र 922 को आंशिक रूपले क्षतिग्रस्त भएको छ। यस्तै पर्सामा 122 घर पूर्ण र 387 घर आंशिक रूपले क्षतिग्रस्त भएको प्रारम्भिक तथ्याङ्क आएको उहाँले जानकारी दिनुभयो। बुधबारको प्रदेशसभा बैठकले हावाहुरीका कारण ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। यसैबीच काठमाडौँमा पत्रकारहरूसँग बोल्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सबैलाई सुरक्षित बसोबासको प्रबन्ध गर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले समितिको सिफारिसका आधारमा प्रभावितका लागि स्थायी बसोबासका लागि घर बनाइदिने बताउनुभयो। भयानक हुरीको चपेटामा परेका बाराका विभिन्न गाउँमा पीडितहरूको दैनिकी बदलिएको छ। जसो तसो दिन बिताए पनि पीडितहरूको रात्रि जीवन झन कठिन छ। हाम्रा सहकर्मीहरूले हुरी पीडित बस्तीमा पुगेर त्यहाँको रातिको अवस्था जान्न खोजेका छन्।
के सुविधा पाउनु भएको छ? त मोबाइल चार्ज गरिरहनु भएको थियो त्यहाँ?
त्यो मोबाइल चार्ज गरिरहेको थियो, खानाहरूको पाएँ यसो, अनि चामलहरू, दाल, नुन यसो खानाहरू पाएँ।
आज फर्स्ट टाइम हो त्यहाँ त तपाईँहरूले मोबाइल चार्ज गर्न पाउनुभएको?
होइन, हिजो नि पाएको थियो उतातिर, आज त यता अलि सुविधा भएर।
धेरैवटा मोबाइल थिए, कसको मोबाइल हो त्यो? गाउँभरिको हो?
गाउँभरिको आज गाउँ वरि यति सबजनाको।
वरिपरिको?
हो।
तपाईँ त ल्यापटप पनि लिएर बसिरहनु भएको थियो अरे?
लो भएर थियो।
लो भएको थियो ब्याट्री।
हो।
के गर्नुहुन्छ ल्यापटपमा तपाईँ?
यो मतलब निवेदन लेख्नु थियो नि, त्यस निवेदन लेख्नु थियो।
हजुर, निवेदन लेख्नु थियो। के को निवेदन?
हो, यहीँको बारेमा।
तपाईँको कहाँबाट आयो यो सोच, यो ठाउँमा चाहिँ नि जेनेरेटर बत्तीको खाँचो छ, यो लगेर दिनु पर्यो भन्ने कुरा?
म बिहान यसै घुम्न आएको थिएँ, हेर्न दृश्य हेर्न आएको। अनि त्यसपछि सबै अलिअलि केटाकेटीहरू यताउति भन्यो कि मोबाइलको चार्ज अँध्यारो पनि मैले हेरेँ, अनुभव गरेँ कि म यहाँ लाइन जरुरी छ। म चारवटा जेनेरेटर आफ्नै खर्चबाट आफ्नै मिस्त्री लगाएर गाउँभरि उज्यालो गरेको छु। सानो सानो भाइहरूलाई, गाउँको मान्छेहरूलाई मोबाइल चार्जको लागि सबै बोर्ड मैले बैठाइदिएछु।
82 देखि 85% घरहरू नष्ट भएका छन्। त्यहाँ कुनै पनि खाद्यान्न छैन, खाना पकाउने व्यवस्था छैन र ती कुराहरूलाई हटाएर तत्काल चाहिँ हामी खाना बनाउन सक्ने कन्डिसन छैनौँ। पहिलो दिन रात हामी चिउरा खुवायौँ, रातबाट आएका, भोलिपल्ट त्यही खुवायौँ। यो चिउराले मात्रै दिनचर्या चल्नेवाला थिएन। त्यसैले यो सामूहिक रूपमा मेस सञ्चालन गरौँ, जसले गर्दा मान्छेले खान पाउँछ र उसको स्वास्थ्य राम्रो हुन्छ र उसले यो पीडाबाट यसलाई चाहिँ अलिकति सहज जीवनमा यापनमा आउन सक्छ भनेर हामी यो गाउँमा झन्डै 7-8वटा ठाउँमा हामीले मेस सञ्चालन गऱ्यौँ।
सारा गाउँ खुल्ला आकाशमुनि छ, सरसामानहरू सबै आँधीले उडाएर लगिसकेको छ। जे जे बचेको छ त्यसलाई तिरपालले छोपछाप पारिएको छ र यहाँ यस्तो स्थितिमा रातिमा चोरी डकैतीको सम्भावना पनि हुन्छ। गाउँलेहरू पनि सबै खुल्ला आकाशमुनि हुनुहुन्छ हैन, उहाँहरूको त ढोका भन्ने नै तिरपाल छ अहिले हैन, झुल टाँगेर सुतिरहनु भएको छ। यस्तो स्थितिमा चोरी डकैती हुने, बाहिरबाट लुटपाटका घटनाहरू, समूह आउने लुटपाटका घटनाहरू हुने त्यस्तो सम्भावना पनि त हुन्छ नि।
यस्तो सम्भावनाको लागि हामीहरू अब गोप्य रूपमा सिभिलमा पनि परिचालन छ, त्यसको शान्ति सुरक्षाको लागि सिभिलमा पनि छ, हामी वर्दीमा पनि अब ठाउँ ठाउँमा परिचालित छ। हामी आधी टोली यहाँ बसेछौँ भने आधी टोली ब्याकग्राउन्ड उता गाउँघरतिर गस्ती पनि घुमेको छ। बेला बेलामा प्लस मोबाइल टोली पनि छ, गाडीले पनि रेकी गर्दैछ।
एकजना घाइते हुनुहुन्छ अहिले हामीसँग भरबलिया टोलमा, उहाँ उपचारपछि अस्पतालबाट फर्किनु भएको छ। कस्तो भयो उपचार? अस्पतालमा उपचार तपाईँले कस्तो पाउनुभयो?
ठिकै पायो, ठिकै पायो।
अरू घाइतेहरूको
सबैको ठिकै पायो, महेरोको फ्रीमा पायो।
बस्नको लागि भैँसीलाई धुवाँ लगाइएको छ। भैँसी बाँधेको ठाउँ नजिकै पीडित परिवारको सुत्ने ठाउँ छ। खानापिनको व्यवस्था चाहिँ कस्तो भयो?
खानापिनाको व्यवस्था अब आफै कोही पकाएर खाइरहेछ, अरू उताबाट आइरहेछ। अब
अरू समस्या के छ? अब तपाईँ समस्या त धेरै नै भए, मैले सोध्ने कुरा
अरू धेरै समस्या छ। समस्या त अब कपडा सबै गएछ, कपडा त अहिलेसम्म पाएको छैन। भाँडाहरू सबै हरायो, कता कता गयो, त्यो भाँडाहरू पनि पाएन।
पेटी सेटी सबै सबै लिएर गइसकेको छ। 3.5 लाख रुपियाँ लिएर गइसक्यो, पेटी छ।
3.5 लाख रुपियाँ भएको पैसा भएको बाक्सा उडाएर लिएर गएको छ तपाईँको?
हो हो हो, लिएर गएको छ। हो, होइन, कहाँ कता लगेको कता।
खोज्न जानु भएन? खोज्न जाने स्थिति नै थिएन होइन?
हो, सबै सामान लिएर गयो, गहना 3.5 लाखको, ऊ 2 लाखको गहना लिएर गइसकेको छ।
हुरीले कच्ची घर त लग्यो लग्यो, तर पक्की घर पनि बाँकी राखेन। एउटा यस्तै पक्की घरमा हामी छौँ जहाँ आफैले बनाएको घरका कारणले एकजना व्यक्तिले यहीँ ज्यान गुमाउनु पर्यो। आफन्तले काजक्रिया गर्नको लागि ठाउँ समेत पाएनन् र आफन्तहरू नजिकै तिरपालमा काजक्रियाको लागि बस्नु पर्यो।
अब हामी तिरपाल तानेर आफ्नो काम गरिरहेछौँ, यही भयो।
तिरपालमा बसेर हैन क्रियाक्रम गर्नु परिरहेको छ। हामी उहाँ बसिरहेको ठाउँ हेर्न जाँदैछौँ। हुरीको वितण्डा हेर्नुहोस्, नजिकै अस्तिसम्म पक्की घर थियो, घरको आफन्त गुम्नुभयो र छोराले यस्तो ठाउँमा बसेर काजक्रिया गर्नु पर्यो। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ सुफल काफ्ले, फेटा।
बाराका हावाहुरी पीडितको 4 दिनसम्म पनि बिजोग छ। हजारौं मध्ये केहीले ओत लाग्ने त्रिपाल पाएका छन्, तर धेरैको अवस्था कष्टकर छ।
यी दृश्यले पीडितको अहिलेको अवस्था बयान गर्छन्। न खानको ठेगान छ न त बासकै। राहत आउँछ कि भनेर उनीहरू बाटो कुरेर बस्न बाध्य छन्। भिआइपी कोही हेलिकप्टर त कोही गाडीमा धुलो उडाउँदै आउँछन्, तर पीडितको दुःख घटेको छैन। महिला र बालबालिका झन बढी समस्यामा छन्। तराईमा गर्मीको पारो चढिसकेको छ। लामखुट्टेको आतंक उस्तै। कोही खुला आकाश त कोही सामान्य पालमा बस्न बाध्य छन् पीडित।
आफन्त गुमाएका पीडितले काजक्रिया गर्ने ठाउँ समेत पाएका छैनन्। सुत्केरी महिला कहर काटिरहेका छन्। प्रभावित क्षेत्रमा राहत वितरण गर्ने भन्दै सरकारी निकायदेखि विभिन्न सङ्घ संस्था र व्यक्तिको ताती लागेको छ, तर वितरण प्रक्रिया अव्यवस्थित र भद्रगोल छ, जसका कारण राहत वास्तविक पीडितसम्म पुगेको छैन।
अरू केही कुरा खाना पाइरहेको छैन अहिले चाहिँ केही, यति मात्र हो यहीहरू। यहाँ हामी 3 नम्बरको वार्ड टोलीमा पाएर सबै उता जान 7 नम्बरमा, यहाँ चाहिँ केही कुरा 6 नम्बरमा, यता 3 नम्बरमा केही पाइरहेको छैन।
प्रदेश र केन्द्र सरकारका तर्फबाट एकपछि अर्को घोषणा भइरहेका छन्। नेपाली सेना र सशस्त्र प्रहरीले अस्थायी टहरा बनाउँदैछ, तर पीडितको घर कहिले बन्छ कसैलाई पनि थाहा छैन। तत्कालको आवश्यकता ध्यानमा राखेर राहत र पुनर्स्थापना प्रक्रिया अघि बढेको छैन, जसका कारण कतै राहतको थुप्रो लागेको छ त कतै पुग्न सकेको छैन।
खानेपिना व्यवस्था के चिउरा दालबुट त्यही बिस्कुट चाउचाउ यही पाइरहेछ। अनि अब आउने त सामान आइरहेछ यताबाट। अब त्यो 6 नम्बर वार्डमा पुरैनिया जान्छ, पुरैनियाको नाममा यो सबै दुर्घटना भएछ भने यो 3 नम्बर वार्ड फेटा गाउँपालिकामा पऱ्यो। यो टोल चाहिँ एउटा गाछिया टोला भन्ने, यहाँ त कुनै गाडी आउँछ यहाँबाट उहाँको मान्छे ठुलो ठुलो छ, यता जाऊ यता जाऊ भनेर यहाँबाट बगाएर उता लान्छ, उता लगाएपछि सबै उतै वितरण गरिदिन्छ। यहाँ चिउरा र दालबुट मात्र बिस्कुट सिस्कुट पठाइदिन्छ, त्यही हो।
सहयोग गर्ने भन्दा रमिता हेर्ने र फोटो खिच्नेको भिड छ। यसले पीडामाथि पीडा थपिएको छ। कतिपय पीडितले तिनै भग्नावशेषलाई नै अस्थायी सेल्टर बनाएका छन्। गर्मी सुरु भएकाले प्रकोपपछि देखिने रोगको जोखिम बढेको छ। रमितेको भिडले आगोमा घिउ थपेको छ। सरकारी निकायको प्रारम्भिक तथ्याङ्कमा हावाहुरीले बारा र पर्साका करिब एक दर्जन गाउँमा झण्डै 2000 घर भत्काएको छ। 5000 भन्दा बढी नागरिक पीडित छन्। बाराको फेटा गाउँपालिका 3 र 6 नम्बर वडा सबैभन्दा बढी प्रभावित छन्। पीडितको घाउमा मलहम लगाउने सरकारी प्रयास पर्याप्त छैन। 4 दिनसम्म एउटा गतिलो टेन्टसम्म हाल्न नसक्नु सरकारी निकायको अकर्मण्यता हो। प्रभावित क्षेत्रमा नेता र सरकारी अधिकारीको दौडाहा चलिरहेको छ। यस्तो अनावश्यक प्रतिस्पर्धा छाडेर राहत र पुनर्स्थापना प्रभावकारी बनाउनेतर्फ ध्यान दिए पीडितले सन्तोष मान्नेछन्। बाराबाट क्यामेरामा राजन राज पराजुलीको साथमा केसी लामिछानेको रिपोर्ट।
हावाहुरी प्रभावितको उपचार भइरहेका अस्पतालमा औषधि सकिँदै गएको छ। सयौं घाइतेको उपचार भइरहेको अवस्थामा औषधि अभाव हुन थालेको प्रति गम्भीर बन्न अस्पतालका अधिकारीहरूले आग्रह गरेका छन्। वीरगञ्जको एक अस्पताल पुगेका हाम्रा सहकर्मीले घाइतेको उपचारबारे बुझ्ने प्रयास गरेका छन्।
यतिखेर हामी वीरगञ्ज हेल्थ केयरमा छौँ र यहाँ यो बितेको आइतबार आएको हावाहुरीबाट घाइतेहरू हुनुभएको छ। उहाँहरूको अवस्था के छ, कस्तो चेक जाँच भइरहेको छ, हामी घाइतेहरूसँग कुरा गर्दै यहाँहरूलाई जानकारी गराउँछौँ उहाँहरूको अवस्था के छ भनेर, कस्तो उपचार भइरहेको छ भनेर। नमस्कार जी, अपने के परिचय, अपने के नाम, कहाँ घर,
नमस्कार। सब घर गिर गइल बा। नाम आशा देवी, बिरता चैनपुर।
अभी यहाँ कैसन उपचार हो रहल बा, कैसन आ रहल बा अपने के, कति कति बा अपने से ठीक होता और जसने जगह हो कि उतना होता,
ठीक बा, बढ़िया बा। हाँ, सब होता, बढ़िया से होता।
फ्री होता, कोनो समस्या नहीं है।
हाँ, फ्री ना नइखे।
त्यस्तै हामीसँग घाइतेका आफन्त पनि भेटिनु भएको छ, उहाँसँग पनि हामी कुरा गर्दैछौँ। जी नमस्कार, के हो हजुरको शुभ नाम,
नमस्कार। सावधान त्यही छ जो कि मेरो घर सबै खत्तम भइसकेको छ।
कहाँ घर हो, के भयो अनि यहाँ उपचार कस्तो भइरहेछ तपाईँले,
त्यो चैनपुर। उपचार ठिक छ,
कुनै समस्या छ कि छैन उपचारमा? यहाँको
समस्या छैन।
पासपत राउत, चैनपुर।
घर कहाँ आउने का? यी जन अभी हावाहुरी से अपने यहाँ आनी से घायल भइल बानी, यहाँ अपने को उपचार कैसन हो रहल बा, यहाँ
हाँ, यहाँ ठीके बा अभी।
कैसन उपचारमा कोनो समस्या आयल बा कि ना?
ना।
त्यसै गरी हामीसँग यही अस्पतालभित्र यही जुन हाम्रो घाइतेहरू हुनुहुन्छ उहाँको उपचारमा खटिनु भएको छ हाम्रो नर्स हुनुहुन्छ, नर्स दिनु हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार। मेरो भूमिका अधिकारी।
हजुर, यहाँ अहिले यो घाइतेहरूको उहाँ उपचारमा खटिनु भएको छ, त्यो उपचारमा खट्दाखेरि उहाँहरूमा खास गरी के प्रब्लम पाउनुभएको छ यहाँले?
हजुर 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 हजुर।
उपचारमा त कठिनाइ छैन होइन, तर पनि अब हाम्रो फार्मेसी रित्तिन लागिसक्यो के होइन। बिरामीलाई हामीले सेवा दिँदा दिँदा फार्मेसीको मेडिसिनहरू हाम्रो सकिएर अब रित्तिन लागिसक्यो फार्मेसी। हामी त फ्रीमा उपचार गरिरहेछौँ पेसेन्टहरूलाई। उहाँहरूले एउटै पेसेन्ट लगभग 5 पल्ट 6 पल्ट 5 झोला 6 झोला औषधि रेगुलर लिएर आइरहेको छ भने हाम्रो फार्मेसी चाहिँ अब हामी एकदम अहिले नाजुक अवस्थामा पुग्न लागिसक्यो होइन।
घाइतेहरूबाट सुन्यौँ, उपचारमा समस्या नभए पनि त्यो अवस्था फेरि यहाँ अलि मेडिसिन हाम्रो नर्स हुनुहुन्छ, उहाँसँग सुन्दाखेरि फरक पायौँ। तथापि यो समस्या समाधान होस्, सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा राजन राज पराजुलीको साथ अलियस गर्देवान, वीरगञ्ज।
आइतबार साँझको आँधीले सुत्केरी आमा र शिशु बढी प्रभावित भएका छन्। विशेष हेरचाह चाहिने यो बेला उनीहरूसँग न घाँस छ न त बाँस।
बाराफेटा गाउँपालिका पुरैनियाकी अमेरु नेसा सुत्केरी भएको 3 दिन मात्रै भएको थियो। त्यही दिन अर्थात् आइतबार साँझ कसैले पनि कल्पना नगरेको विनाशकारी हुरी आयो। हावाहुरीले परिवार पलभरमै घरबारविहीन भयो। विशेष हेरचाह चाहिने आमा र बच्चा भोकै पेट कहर काट्न बाध्य छन्।
उ बहुत बढ़िया से अपना घर में ले जाके बुला के रखेले।
एकरा खियावाला पोषण चीज जन जन कथी कथी खियावतनी कि नहीं खियावत?
दूध पियावेनी, हमर महतारी के दूध पिएला उ।
ए समस्या का भयो अपने के?
समस्या त अब घरे टूट गल घर दुआर त समस्या त अब दूसरा घर में रहल जाता, खाइल पियल जाता दूसरे ओर से, त इहे नु समस्या बा।
हुरीका कारण विशेष गरी सुत्केरी आमा र शिशु प्रभावित भएका छन्। बस्नलाई घर र खानलाई अन्न छैन। यत्रतत्र सामान छरपष्ट छन्। सुत्केरी आमा र शिशुलाई यो समयमा पोषिलो खाना, सरसफाई र विशेष हेरचाह आवश्यक पर्छ। पोषिलो खाना त परको कुरा, भोक मेटाउन पनि गाह्रो छ। त्यसमाथि बस्न छत समेत छैन। सरकारले आफू जस्ताको समस्या सुनिदिए हुन्थ्यो भन्ने अमेरु नेसाको पुकार छ।
लइका केना राखेको छ यहाँ बाहर जैसे सुतावतनी त के ऐसे जैसे केना राखेको छ यहाँ दिक्कत होता कि ना अभी?
बहुत दिक्कत होता, घर नइखे त बहुत दिक्कत बा बच्चा के राखे में। 3 दिन के बच्चा लेके लोग के घर में बा आदमी त दिक्कत नइखे।
और जैसे और का का अपने कर दल सरकार अथवा यहाँ लोग?
ये घर दुआर बना देत लोग, राशन उसन देत लोग, ये सब नु कपड़ा लत्ता के व्यवस्था कर दी लोग, बच्चा के खियावे पियावे ला ये सब नु दिक्कत बाटे।
अमेरु नेसा जस्तै अन्य सुत्केरी महिला बढी समस्यामा छन्। खुला आकाशमुनि बस्न बाध्य सुत्केरीलाई लक्षित गरी सरकारले राहत बाँड्नु आवश्यक छ।
यो तिरपाल मुनि बसेर नै तपाईँहरूले देखाइरहेको छौँ कि कतिको यहाँ च्यालेन्ज छ, कतिको चुनौती छ। क्यामेरामा राजन राज पराजुलीको साथमा अलियस गर।
हुरी प्रभावित बाराको परवानीपुरका बासिन्दाले आफ्नो गाउँमा राहत नपुगेको गुनासो गरेका छन्।
मुसहर बस्तीमा छौँ। के छ यहाँको राहतको स्थिति?
अब राहतको स्थिति अब तपाईँको आज 3 दिन भइसक्यो, आउन त आइराखेको छ, सहयोग आइरहेछ कहीँबाट, अनि ठिक छ। तर अहिले जुन हाम्रो धेरै जुन क्षति भएछ त्यहाँ अलिकति हाम्रो व्यवस्थित जुन हुनुपर्ने त्यस्तो भएको छैन।
अच्छा, राहत वाहत सामग्री कति खायो के बैठे तिरपाल उरपाल ऐसन किसिमको कोनो समस्या?
राहत वाहत कुछ नहीं के अभी। हाँ, अभी तिरपाल मिलल है अभी।
अच्छा, और कथी कथी अभी नहीं मिलल, कथी कथी मिलेका चाहिँ, कति कति आवश्यकता भयो अपना लगन के?
अभी कुछो नहीं के मिलल। आवश्यकता तो ये बाटे ना, कुछ घर में खर्चे पर्चे हेले नहीं के, सब कुछ ले गए उधिया के, कथी कहल जाओ, कुछ खाए पिए के हेले नहीं के, बाल बच्चा सब घर द्वार रहे के हेले नहीं के।
खाना कहाँ से खाता लगन त?
अभी आधा किलो चाउर मंगा के बच्चा के खियनी।
ए अपने से खैनी एकर मतलब राहत कुछो खायो के नहीं मिलल।
हाँ, नहीं खे।
मेरो नाम इकबाल मिया हो, म बारा 4 नम्बर क्षेत्रका प्रतिनिधि सभा सदस्य।
यस्तो यही यहाँ अब यही क्षेत्रको हजुर हुनुहुन्छ, यो क्षेत्रमा अहिले जुन राहतको छ, एकीकृत राहत सामग्री हस्तान्तरणको लागि यहाँहरू के के गर्दैछ, कसरी गर्नुपर्छ?
अब यहाँ के छ भने एकीकृत राहत जुन आएको छ सङ्घ संस्थाहरूबाट, मान्छे जीवजनको क्षति भएको भलुई भरवलिया र पुरैनियामा राहतको चाहिँ बढी चाहिँ स्कोप चाहिँ प्रभाव पुगेको छ र अरू जुन ठाउँमा चाहिँ अब क्षति त घरको त धनजनको धेरै भएको छ, तर चाहिँ त्यहाँ अलिकति कम पुगेको छ राहतहरू।
अनि जस्तै यहाँ त अभी अपने कथी कथी समस्या भयो? खाना त बाहर
अभी चामल ना, चामल नइखे, आई तिरपाल उरपाल है कुछो नइखे, सब उड़ा के ले गइल। एगो बर्तन बढ़िया नइखे जे बना के खाई सब।
अच्छा,
बुझनी सिलेंडर उलेंडर सारा सामान पेटी उटी लुगा कपड़ा सब दहवा के ले,
सामान उमान कुछ वैसा कमी नहीं खेलो दे।
कुछो नहीं के अभी मिलल।
कथी कथी चाहिए अपने लोग, तब कथी कथी आवश्यकता बा, कथी कथी अपने सरकार दे दो, चाहे कथी कथी मिली तो ठीक रहे।
लुगा कपड़ा बर्तन बढ़िया एगो सिलेंडर कुछो नहीं के बना के आदमी खाई, सब दी लोगन।
क्यामेरामा राजन राज पराजुलीको साथमा केसी लामिछाने, सुफल काफले, जयराम दाहाल र अलि असगर देवान, बारा।
हुरी प्रभावित गाउँमा नेपाली सेना र सशस्त्र प्रहरीले अस्थायी टहरा निर्माणदेखि राहत वितरणको काम गरिरहेका छन्।
बाराको फेटा गाउँपालिकाको वडा नम्बर 3 पुरोइनिया गाउँमा नेपाली सेनाले पुनर्स्थापनाका लागि शिविरहरू बनाउने काम गरिरहेको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। कतिजना खटिनु भएको छ यहाँ?
हाम्रो यहाँ नेपाली सेनाको हजुरको अहिले एउटा कम्पनी प्लस हामी खटेका छौँ। त्यसै गरी सशस्त्र प्रहरीको एउटा कम्पनी छ, नेपाल प्रहरीको एउटा प्लटुन जति खटाएको छ हजुर।
के के गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
हामीले यहाँ अहिलेसम्म गरेको चाहिँ नि हजुरको यो बिहान हामी यहाँ आउँदाखेरि चाहिँ बाटोहरू सबै अवरुद्ध थियो। यो बाटोहरू जम्मै यहाँ चाहिँ बिजुलीको पोलहरू, बाँसहरू, काठहरू, पर्खालहरू लडेको सबै यत्रतत्र थियो। त्योलाई चाहिँ हामीले सबै पन्सायौँ। बाटोहरू चाहिँ फर्स्ट हामीले बाटोहरू चाहिँ खुलाउने कामहरू गऱ्यौँ, किनभने यहाँ डेड बडी र ट्र्यापमा थिएन, त्यसलाई हामीले प्रायोरिटी दियौँ। त्यसपछि यो पालहरू चाहिँ नि टाङ्ने काम, सामूहिक भोजनको व्यवस्थाहरू थियो, त्यसमा चाहिँ हामीले चाहिँ कोअर्डिनेट गरेर समन्वय गरेर त्यो कामहरू गऱ्यौँ। यहाँ मान्छेहरू, पीडित मान्छेहरू कति छन्, त्यो पीडित मान्छेहरूको चाहिँ लिस्ट उतार्यौँ, यकिन गऱ्यौँ। त्यसलाई मान्छेहरू चाहिँ लिस्ट अझै पनि दुई चारजना मान्छेहरू चाहिँ थपिने क्रममै छ। यी आदि कामहरू चाहिँ भएको छ।
यो पुरैनिया गाउँमा कति भेट्नुभयो तपाईँहरूले प्रभावित
पुरानो गाउँमा प्रभावित भन्दाखेरि हामीले अहिलेसम्म गरे अनुसार 129 जति चाहिँ नि छ। त्यसमा अब थप गरेर अझै यकिन गर्दाखेरि
घाइतेहरू, घाइते प्रभावित भनौँ न,
राहत वितरण गर्नको लागि हामी त्यति गऱ्यौँ। अब यो घाइते चाहिँ नि हजुरको चाहिँ नि 15-20 जना घाइते, मृतक चाहिँ नि हजुरको अहिलेसम्म टोटल गरेर चाहिँ नि 29 जति पुग्यो भन्ने जानकारी आएको छ।
यहाँको चाहिँ 11 जना छ भन्ने हामीले पनि जानकारी पाएका छौँ। यो सँगसँगै के छ खाँचो, के देख्नुभयो तपाईँले यहाँको स्थानीय बासिन्दाहरूलाई अहिले तत्कालको?
तत्कालको आवश्यकता त हजुरको यही टेन्टहरू र खानापिना नै देखिरहेको छौँ। हामीले त्यसलाई प्रायोरिटी पनि त्यसलाई गरिरहेको छौँ। उपलब्ध भएको साधनहरूलाई, स्रोतहरूलाई चाहिँ नि हामीले स्थानीय प्रतिनिधिहरूसँग चाहिँ नि समन्वय गरेर पालहरू नै हामीले राखिरहेका छौँ।
तर मैले हेर्दाखेरि चाहिँ नि राहत वितरण चाहिँ त्यति प्रभावकारी देखिनँ।
अनि राहत वितरण कार्यक्रम चाहिँ नि हजुरको हामीले चाहिँ यहाँ एउटा राहत वितरण एउटा समिति जस्तो हजुर बनाएको छ, 10-12 जनाको समिति छ। समितिले चाहिँ नि यकिन गरेको मान्छेहरू जो स्थानीयहरू हुनुहुन्छ उहाँको यहाँको उहाँहरूले यकिन गरेको मान्छेहरूलाई नै चाहिँ दिने चाहिँ नि व्यवस्था चाहिँ हामीले सकभर त्यसमा चाहिँ गरिरहेका छौँ।
के के गरिरहनु भएको छ यहाँ तपाईँले? हामीले त त्रिपाल टाँगेको देखिरहेका छौँ, यो बाहेक अरू काम के के गरिरहनु भएको छ?
योभन्दा अगाडि अब हामीले उद्धारका कामहरू धेरै गऱ्यौँ। उद्धारका कामहरू सकेपछि अहिले यो राहत वितरणको काम भइरहेछ। यो चाहिँ हाम्रो अहिले गृह मन्त्रालयको आपतकालीन केन्द्रबाट 3वटा गाडीमा राहतहरू आएको छ। त्यसमध्ये आज हामीले 150 थान तिरपाल र 150 थान चाइनिज टेन्ट जुन हामीले गाडीबाट ल्याएर अहिले वितरण गर्ने काम भइरहेछ।
आजबाट सुरु गरिरहनु भएको छ, तेस्रो दिन भनौँ न, आधी प्रभावित भएको तेस्रो दिन, ढिलो भएन र? यो
यो सर्वप्रथम त हाम्रो के हुन्छ भने पहिलो प्रायोरिटी भनेको घाइते बिरामीहरूको उद्धार गर्ने, उहाँलाई सम्बन्धित ठाउँमा पुर्याउने, त्यसपछि भत्केका संरचनाहरूलाई व्यवस्थित गर्ने र त्यसपछि मात्रै अब हामीले यो वासस्थानहरूको व्यवस्थित गर्नको लागि यो पालहरूको चाहिँ अहिले टाँगिरहेको छौँ।
पर्याप्त छ? यो
यो हामीसँग आज ल्याएको पर्याप्त छैन, 150 थान छ। यो जति बाँड्छौँ त्यसपछि बाँडिसकेपछि जति बाँकी रहन्छ त्यसपछि हामीसँग जति स्टक छ त्यो ल्याउँछौँ। त्यसपछि पुगेन भने फेरि हामी फर्दर माथि रिपोर्टिङ गर्छौँ र त्यसपछि फेरि हामी यसलाई पुरा गर्छौँ।
के आधारले दिइरहनु भएको छ? यो त्रिपाल के आधारले बनाइदिइरहनु भएको छ यो शिविरहरू चाहिँ तपाईँले?
यहाँ अहिले यो दैविक प्रकोप उद्धार समिति एउटा गठन भएको छ। उहाँहरूले हामी जुन घर भत्केको छ त्यो घरमा पुगेका छौँ र त्यहाँका घरमुलीहरूलाई भेटेका छौँ र त्यही दैविक प्रकोप समिति उद्धार समितिले जुन मान्छेहरूको यकिन हो यो सही हो भनेर हामीलाई भनेको छ, त्यही अनुसारले हामीले बनाइरहेको छौँ।
बारा र पर्सामा हावा हुन्डरीका कारण अवरुद्ध भएको विद्युत सेवा सञ्चालन गर्न युद्ध स्तरमा काम भइरहेको छ। हावा हुन्डरीले परवानीपुर वीरगञ्ज 66 केभी डबल सर्किट प्रसारण लाइन, वीरगञ्ज कलैया 33 केभी प्रसारण लाइन, भारतबाट विद्युत आयात हुने 132 केभी रक्सोल परवानीपुर प्रसारण लाइन र 33 केभी रक्सोल वीरगञ्ज प्रसारण लाइनमा क्षति पुर्याएको थियो। विद्युत प्राधिकरणका अनुसार प्रभावित क्षेत्रमा करिब 2000वटा पोल ढलेका छन् र ठूलो संख्यामा ट्रान्सफर्मरमा क्षति पुगेको छ।
अरू क्षेत्रमा जस्तै आँधीले विद्युतको पूर्वाधारमा पनि ठुलो नोक्सान गरेको छ। विद्युतका धेरै पोलहरू ढलेका छन् र अब यहाँ विद्युत प्राधिकरणले पोलहरू बनाउने काम पनि सुरु गरिरहेको छ। चैनपुर गाउँको र मेन रोडको जति पनि अब विद्युत लाइन बिग्रिएको छ त्यो कति दिनमा तपाईँले पुरा गरेर सञ्चालन गर्नुहुन्छ? बिजुली कुन दिनदेखि सञ्चालन
आज केही सञ्चालन हुन्छ, अरू 3-4 दिनमा सञ्चालन हुन्छ।
सञ्चालन हुन्छ? फटाफट काम भइरहेछ भने
भइरहेछ। हामी क्रेन लगाएर अरू म्यान पावर लगाएर सब धमाधम काम गर्दैछौँ।
विद्युतको धेरै क्षति भएको छ, यो अब कहिलेसम्ममा सञ्चालन आइसक्ला, के भइरहेछ?
म विद्युतको यहाँको हाकिमहरूलाई कन्ट्याक्टमा छु, उहाँहरूलाई भनेको छु, उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूको पनि कुनै यसमा धेरै म दोष देख्दिनँ। उहाँहरूको भ्याएभरको म्यान पावर, भ्याएभरको जनशक्ति र त्यो इन्स्ट्रुमेन्टहरू, स्रोत साधनहरू लगाउनु भएको छ। मैले उहाँलाई भनेको छु थप साधनहरू पनि अरू ठाउँबाट, हेटौडाबाट अरू ठाउँबाट मगाउनुहोस्। केही ठाउँमा बिजुली सञ्चालन पनि आएको छ हिजो, जसरी वीरगन्जमा, यो परवानीपुरको यस साइडमा र अरू ठाउँमा जसरी चैनपुरमा र खुटुवामा बिजुली जोडिने स्थिति आज उहाँहरूले भन्नुभएको छ, बनाउँछु र बिस्तारै बिस्तारै यो कुराहरू पनि ठिक हुन्छ। जबसम्म यो ठिक भइरहेको छैन तबसम्म हामीले टेम्पोररी लाइटको व्यवस्था जसरी जेनेरेटर हुन्छ, टर्च लाइट हामीले दाताहरूलाई भनेको छु, राहत सामग्री ल्याउने मान्छेहरूलाई हामीले आग्रह गरेको छौँ कृपया टर्च लाइट पनि सम्भव छ भने ल्याइदिनुहोस्।
फटाफट काम भइरहेको हामीले देख्न सक्छौँ। क्यामेरामा राजन राज पराजुलीका साथ सुफल काफ्ले, बारा।
हावाहुरीले वितण्डा मचाएपछि अहिले बारा जिल्ला ठूलो पीडामा छ। यस मामिलामा पनि संघीय सरकारप्रति प्रदेश 2 सरकारको असन्तुष्टि सार्वजनिक भएको छ। प्रदेश 2 सरकारले संघीय सरकार असहयोगी भएको र समस्यामा ध्यान नदिएको गुनासो गरेको छ। आफ्नो तर्फबाट भने सम्भावित जोखिम कम गर्न काम भइरहेको उसको दावी छ।
केन्द्र सरकारलाई आपतकालीन स्थिति घोषणा गर्न आग्रह पनि गर्नुभएको थियो, तर केन्द्र सरकार अनि थप राहतको लागि पनि पहल गर्नुभएको थियो, तर केन्द्र सरकारबाट केही भएन। त्यो तपाईँहरूले आग्रह गरेको दुईवटै काम भएन।
हामी यसबाट धेरै दुखी छौँ, मर्माहत छौँ। केन्द्र सरकारले हाम्रो पीडालाई एउटा गम्भीरतापूर्वक लिएन। यस कुराको निमित्त हामी केन्द्र सरकारसँग सदैव हाम्रो असहमति रहन्छ। तर केन्द्र सरकारले यसलाई एउटा आफतको एउटा दिन चाहिँ घोषणा गर्नुपर्थ्यो र यसलाई सकेसम्म भ्याएसम्म चाहिँ आह्वान गर्नुपर्थ्यो, केन्द्र सरकारले आह्वान गर्नुपर्थ्यो, चाहिँ त्यो कुरा भएन। प्रधानमन्त्रीजी आउनुभयो, तर त्यहाँ पनि एउटा गुनासो छ। प्रधानमन्त्रीजी हस्पिटलमा जानुभयो, ग्राउन्डमा जानु भएन। प्रधानमन्त्री जुन दिन आउनु भएन, प्रधानमन्त्रीजीलाई मैले आलोचनात्मक टिप्पणी गरेँ ग्राउन्डबाट। प्रधानमन्त्रीजी हेलिकप्टरबाट घुमेर हुँदैन, तपाईँहरू आएर यहाँ पाल खसाउनु पर्यो, यहाँ पुनर्निर्माणको बारेमा सोचिदिनु पर्यो, यहाँ मान्छेले झुल पाएको छैन, यहाँ बत्ती छैन, जेनेरेटरको व्यवस्था गरिदिनु पर्यो। त म त आफ्नो खल्तीबाट पैसा निकालेर जहाँबाट पछि व्यवस्थापन गर्छु, कहीँ 1000 कहीँ 5000 रुपियाँ दिएको छु। साथीहरू, तपाईँहरू जेनेरेटरको काममा लाग्नुहोस्। सहयोगी हातहरूलाई मैले आह्वान गरेको छु। मैले भनेर हाम्रो साथीहरूले गुनासो गरेर तपाईँहरूको मिडियाका साथीहरूले आलोचनात्मक टिप्पणी गरिदिएर हिजो मात्र आदरणीय प्रचण्डजी र आदरणीय शेरबहादुरजी आउनुभयो, उहाँहरू आएर केही राहत वितरण गरेर जानुभएछ, उहाँहरूलाई धन्यवाद।
महामारी नियन्त्रणको लागि के प्रयास हुन्छ?
विभिन्न ठाउँमा, कतै ठाउँमा गाउँपालिकाले क्याम्प लगाइदिएको छ, कति ठाउँमा विभिन्न तपाईँको हस्पिटलका साथीहरूले क्याम्प लगाउनु भएको छ र अहिले पनि हामी विभिन्न हस्पिटलको सम्पर्कमा छौँ र घुम्ती टोलीहरू पठाइदिनुहोस् भनेर त्यसलाई नियन्त्रण गर्नतिर लाग्छौँ।
सरकारसँग 11 बुँदे सहमतिपछि जेलमुक्त भई जनमत पार्टी बनाएका सीके राउतले भने प्रदेश र संघीय सरकार मिलेर काम गर्न सुझाउनु भएको छ। हुरी प्रभावित क्षेत्रमा पुगेर राउतले पीडितलाई तत्काल राहत पाउने व्यवस्था गर्नको लागि गम्भीर बन्न राज्यसँग आग्रह गर्नुभएको छ।
के को लागि आउनुभएको यहाँ?
हामी चाहिँ यहाँ अब हुरी आँधी हुरीले क्षतिग्रस्त क्षेत्रहरूलाई निरीक्षण गर्दै अब कहाँ के आवश्यकता छ, के समस्या छ त्यो हेर्दै चाहिँ अनि त्यो अनुसार चाहिँ हामीले आफ्नो स्वयंसेवकहरूलाई कति खटाउनु पर्ने हो, सरकारसँग के कस्तो नीति लिनुपर्ने हो त्यो निर्धारित गर्न आज निरीक्षणको कार्यक्रम रहेको छ।
के भेट्नुभयो अब सबै ठाउँको अवलोकन गर्दाखेरि?
अब यहाँ चाहिँ अब हामी अहिले बाराका विभिन्न गाउँहरू लगभग आधा दर्जन गाउँ जति पुगेर आयौँ। अनि त्यस क्रममा चाहिँ अब दुई चारवटा गाउँपालिकाहरूमा चाहिँ एकदम ठुलै मात्रामा क्षति भएको देखियो। पुरै घरहरू चाहिँ पुरै धराशायी भएको अवस्थामा छ। अब प्रदेश सरकारले 3 लाख दिने र अन्यबाट पनि केही लाख घोषणा भएको हामीले सुनेका छौँ, तर तिनीहरूले चाहिँ तुरुन्तै पाउने अवस्था होइन, त्यो चाहिँ प्रक्रियागत मात्रै हुन्छ। त्यो चाहिँ अहिले चाहिँ यहाँको आवश्यकता चाहिँ अब राति कसरी बस्ने, अँध्यारो हुन्छ, त्यसको खाना कहाँबाट खाने, कसरी बस्ने भनेर चाहिँ अहिले इमिडिएट निड यहाँ त्यो देखियो। त्यो आधारमा नै विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, राज्य पक्षले अलिकति विचार गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। अन्य स्वयंसेवकहरूलाई पनि ठाउँ ठाउँमा गएर त्यही कुराको लागि पहल गरिदिन चाहन्छु। अहिले भर्खरै म कलैया अस्पतालबाट पनि आएँ, त्यहाँ पनि अब के सुनियो भन्दाखेरि अब उहाँलेहरूले हामीलाई भिडियोमै भन्नुभयो र त्यहाँ प्रत्यक्षै भन्नुभयो, के भन्नुभयो भन्दाखेरि अब मुख्यमन्त्रीजी आएर जानुभयो, खानाको चाहिँ बन्दोबस्त गरिदिन्छु भन्नुभयो, तर हामीले आज पनि आधी पेट मात्रै खान्छौँ, खाना पुगेको छैन, खाजा पनि पुगेको छैन, औषधि पनि आइराखेको छैन भनेर हामीलाई भन्नुभयो त्यहाँ चाहिँ। अनि अहिले हामीले भर्खरै व्यवस्था गर्न लाग्यौँ त्यसलाई चाहिँ। अनि यस्तो चाहिँ हुनु भएन। अलिकति यो साना सानो कुराहरूलाई हामी म्यानेज गर्न सक्छौँ राम्ररी। यो विपदको घडीमा हामी सबै मिलेर प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले सबैले मिलेर यो विपदको घडीमा हामी चाहिँ जुधौँ यसलाई र जनताले राहत प्रदान गरौँ भनेर म विनम्र अनुरोध सबै पक्षलाई गर्न चाहन्छु।
तपाईँले अघि पनि भन्नुभयो म स्वयंसेवकहरू पनि छन् भनेर, मैले पनि देखिरहेको छु। मे हुँ सिके राउत, I'm with सिके राउत लेखेको फेटा लगाएर स्वयंसेवकहरू यहाँ हुनुहुन्छ। तपाईँले केही राहत पनि लिएर आउनुभएको छ कि?
राहत पनि फिल्डमा हिजोदेखि पनि छ। अब हाम्रो हैसियतले दिएसम्म चाहिँ हामीले हिजोदेखि पनि गरिरहेको छौँ, राहतका कार्यहरू पनि छ र अन्य पनि आउँछन्। अहिले पनि एक ठाउँमा हाम्रो राहतको कार्यक्रम छ। त्यो झुल चाहिँ लामखुट्टेले अब यहाँ एकदम समस्या गर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ 400-500 झुल एउटा दलित बस्तीमा एउटा बाँड्ने कार्यक्रम।